र सम्पूर्णलाई क्ल्यापिङ तालीबाट सम्मान व्यक्त गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको दीप प्रज्वलन गरेर उद्घाटन गर्दैछौँ। हाम्रो यस कार्यक्रम भइरहेको छ उद्घाटन समारोह। सम्पूर्ण वैद्यार्थी भाइ बहिनीहरू तालीबाट सहयोग गरिदिनुहुन्छ, ताली बजाएर सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। यो पनि हामी उद्घाटन गर्दैछौँ। यो बिल्डिङको शिलान्यास र उद्घाटन दुईटै छ यहाँ। यो कार्यक्रम पनि भइरहेको छ। प्रमुख अतिथिबाट बिएनसी टिचिङ नर्सिङ कलेजका स्थापक, पूर्वाञ्चल कल्चरल क्लबका संस्थापक श्री दुर्गाप्रसाद प्रसाईंज्यूको करकमलबाट शिलान्यास उद्घाटन भइरहेको छ र यो शिलान्यास वाचन गर्न म गइरहेको छु। यो समुद्घाटन कार्यक्रम भएको समुद्घाटन।
यत्रो कार्यक्रम गरेर जुन स्कुल बनाउने व्यक्तिहरूलाई तपाईहरुले मलाई दाता नभन्नुहोस्, म दानवीर पनि होइन, मलाई दानवीर भन्छन्, म दानवीर होइन, म दाता पनि होइन। मेरो यो कर्तव्य हो, मैले गर्नुपर्छ, मेरो कर्तव्य हो, यो कुरा हो। दान दिँदैन, दान भनेको कुरो अर्कै चिज हो। दान भनेको मुस्लिम शब्दमा फित्रा भन्छ। हामी सगुने मनसाउँछौँ नि, मनसाउने कुरालाई दान भन्छ। यो दान गरेको होइन, यो दान वीरले गर्ने कुरो होइन, हाम्रो कर्तव्य हो, हामीले कर्तव्य गर्ने कुरा हो। यो मेरो कर्तव्य हो, यी मेरा भाइ बहिना हुन्, मेरा छोराछोरी हुन्, यिनले पढ्न पाउनुपर्छ, शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने कर्तव्य हो। त्यसले गर्दाखेरि हामीले यो स्कुल सँगसँगै तपाईँको मैले सिंहमाइनी स्कुल पनि बनाउँदैछु। त्यहाँ पनि के भयो भने मलाई एउटा पानीको ट्याङ्की बनाइदिनु भनेर आउनुभयो सरहरू। म त्यहाँ जाँदाखेरि तपाईँको उहिले म पानीको एउटा ट्याङ्की छैन स्कुलमा। 21औं शताब्दीमा संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला, झापा जिल्लाको एउटा स्कुलमा विद्यार्थीले पानी खान पाउँदैन भनेपछि कस्तो खालको पढाइ हुन्छ? उहिले त हाम्रो पालामा त हामीले राम्ररी पढ्न पाएनौँ, म त पढ्दा पढ्दै स्कुल छोडेर हिँडेको मान्छे। त्यो स्कुल छोडेको कहानी गरेर म पास भएको कुरो गऱ्यो भने त तपाईँहरू सम्झिँदै हाँस्दै सम्झिँदै हाँस्दै गर्नुहुन्छ। म त्यो स्कुलको प्राङ्गणमा गएर खाने पानीको ट्याङ्की हेर्दाखेरि उहिले मलाई 2 क्लास पढ्दाखेरि मेरो स्कुलबाट चाहिँ नि हामी पानी खान अर्काको घरमा जान्थ्यौँ, चिन्ता मेचेको घरमा। त्यहाँ मलाई कुकुरले टोकेको सम्झना आएर मैले होइन यस्तो खालको होइन, म पानी ट्याङ्की सहितको एउटा भवन बनाइदिन्छु भनेर यत्रै भवन बन्दैछ अहिले त्यहाँ। त्यसलाई पनि हामी निकट भविष्यमै हस्तान्तरण गर्छौँ, त्यो हो कुरा। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि कसले के भन्छ कसले के गर्छ भन्ने कुरा होइन, मैले के गरेँ म के गर्छु भन्ने कुरामा लाग्नु पर्यो। हामीले हामीलाई नै चिन्नु पर्यो। वास्तवमा हामीले हामीलाई चिन्न नसकेर आज दुःख पाएको हो। कुरा बुझ्नुभयो के? यो अलिकति बढी हल्ला भयो है, केटाकेटीलाई चुपचाप लागु भनौँ न। ए नानी हो चुप लाग न, होइन सरहरूले यस्तो। अनि त्यसले गर्दाखेरि हामीले नै गर्नुपर्छ, हाम्रो कर्तव्य हो, हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि हामी कर्तव्यबाट विमुख हुनु हुँदैन। जस्तो मैले झापा जिल्लामा मेडिकल कलेज बनाउँदै गर्दाखेरि मलाई यहाँ बिर्तामोडका केही सामरन्त परिवारका केही व्यक्तिहरू, केही व्यापारीहरू छन्, तिनले दुर्गा प्रसाईं बौलायो भनेर भने एउटा तब्का लाग्यो बन्द गराउनलाई। अहिले पनि भूकम्प आएर ढलेदेखि बिएनसी ढलेदेखि हुन्थ्यो भनेर चाहिँ नि कतिखेर ताली बजाउन पाउँछु भनेर बसेका तब्काहरू पनि छन्। कुरा बुझ्नु भएन? आज मेची अञ्चल झापा जिल्ला बिर्तामोड भनेर तपाईँको दिल्लीमा गएर एउटा डक्टरलाई सोध्यो भने बिर्तामोड भनेर जान्दैन।
बीएनसी टिचिङ हस्पिटल भन्यो भनेदेखि नि उसले ओ बीएनसी टिचिङ हस्पिटल, त्यहाँ बीएनसी टिचिङ हस्पिटलको बिर्तामोड भनेर जान्दछ। आज बिर्तामोडलाई चिनाउने काम बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलले गरेको छ। त्यो सँगसँगै विश्वमा चिनाउने काम, नेपाललाई चिनाउने काम एउटा सगरमाथाले गरेको छ भने एउटा दुर्गा प्रसाईको कामले गरेको छ। म 8 क्लासमा पढ्दै थिएँ। पढ्दा पढ्दै के भयो भने भदौ 3 गते मैले स्कुल छोडेँ। सरसँग अलिकति नोकन झोकन भयो, जोशी सरसँग, अर्को त्यो बोतल बोतल त्यसबाट तनाव। त्यस पछाडि के भयो भन्दाखेरि अब त्यहाँ अलिकति पढिसकेपछि म क्लासमै किताब छोडेर भागेँ। अनि अब त्यतिखेर गाडी कहाँ थियो, यहाँ फोन कहाँ थियो, स्कुलका ढोका हुँदैन थियो त्यतिखेर, झ्याल हुँदैन थिए, काठले यसो बारेको स्कुल हुन्थ्यो। हाम्रा पालामा हामीले तपाईँको माटोमा कख सिकेको, माटोमा। अनि त्यस पछाडि अब मलाई रेस्ट्रिकेट गर्नुभयो। रेस्ट्रिकेट गरिसकेपछि यहाँ बिर्तामोडमा यो सगरमाथा भर्खर खुलेको थियो, यहाँ सगरमाथामा पढौँ भनेको यहाँ पनि पढ्न दिएन। पढ्न नदिएपछि अब मलाई मेरो बुवाले कहाँ लानुभयो भन्दाखेरि मोरङ लानुभयो पर। त्यहाँ पनि हाम्रो घर जग्गा थियो। अनि मोरङ सुनपकुवामा मलाई लगिसकेपछि अब नयाँ ठाउँ, 8 क्लास यहाँ पढ्दा पढ्दै अब यहाँ मैले फेरि जीवनमा पास गरेको होइन, जहिल्यै जोशी सरले क्लास चढाइदिनुहुन्थ्यो। त्यतिखेर चलन थियो, अब कम्प्युटर सिस्टम थिएन, कहिल्यै पास गरेको होइन। अब त्यस पछाडि के भयो भन्दाखेरि अब उहाँ नयाँ ठाउँ, अब तपाईँको चाहिँ नि के भयो भन्दाखेरि सानो जाँच आयो। सानो जाँच कति, 40 को फुलमा 13मा पास हुनुपर्ने। अब लेख्न आउँदैन, मट्ठु खैनी मोल्न चाहिँ आउँछ। हेर्नुहोस् है, त्यतिखेर खैनी खाने उत्पात चलन थियो क्या। अनि अब जाँच त आयो, यहाँ त जोशी सरले पास गराउनुहुन्थ्यो, त्यहाँ त जोशी सर पनि छैन, जोशी सरसँग लगडा भइगयो। अनि के भयो भन्दाखेरि त्यहाँ एकजना सुकुम्बासीको छोरा थियो, भेषराज चाप्लागाई भन्ने, तिनले चाहिँ एसएलसीमा डिस्टिङसन गरेको थियो। अनि तिनलाई मैले 50 रुपियाँ पैसा दिएर त्यो जाँचको लागि ल्याएँ। अब मेरो काम के भयो भन्दाखेरि पहिलो पिसाब फेर्न जाँदाखेरि जाँच गरेको बेलामा क्वेसन आउट, पेपर आउट, दोस्रो पल्ट ल्याउँदाखेरि पेपर इन, यसरी बेरेर फेरि पट्याउनु पनि भएको छैन, बेरेर यसो गरेर ल्याएर जाँच सकियो है त्यो सानो जाँच। अब सानो जाँचको भोलिपल्ट रिजल्ट आएपछि त तपाईँको के भयो भन्दाखेरि इङ्ग्लिस पहिलो दिन, अब अनि इङ्ग्लिसको सुनायो क्लासमा, इङ्ग्लिसमा कति आएछ तपाईँलाई थाहा छ? 40 फुल मार्क, 13मा पास, 39 आएछ। हिसाबमा 38, सबै विषयमा 35देखि माथि। अब मलाई के चाहियो त्योभन्दा? अब भोलि पर्सि ठुलो जाँच आयो, अब मलाई अर्को।
हिन्दीमा एउटा कहावत छ, जब तुम किसी बात पे पूरे शिद्दत से चाहो तो पूरा कायनात तुम्हारी साथ देती है भने जस्तै आज हामीलाई प्रकृतिले पनि साथ दिएको छ। सायद दुर्गा माताका उपासक भक्त दुर्गा प्रसाईं प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ भनेर होला। सायद मोहनमाया माविको सम्पूर्ण अभिभावक अतिथिगण आज महत्त्वपूर्ण कार्यक्रममा दुर्गा प्रसाईंज्यूलाई अभिनन्दन गर्न आउँदै हुनुहुन्छ। मोहनमाया माविलाई सफल बनाउनलाई म प्रकृतिले पनि बाधक बन्नु हुँदैन, साथ दिनुपर्छ भनेर साथ दिनुभएको छ। यसको लागि प्रकृतिप्रति पनि हामी धेरै धेरै आभार व्यक्त गर्छौँ।